विशेष कुरा विगत केही दिन 19 जना सभासदहरू सिलगढीमा एउटा सभासद, एउटा जनप्रतिनिधिको नाताले आउने भविष्यमा के गर्नुपर्ने एउटा सरसल्लाह लिएर एउटा सभा बसिएको हामीले पनि थाहा पायौँ। र त्यो सभा बसिसके पश्चात फोटो सेसन भयो र फोटो सेसनमा जुन प्रकारले लेखिएको कुरोहरू थियो, त्यो त सायदै फोटो हेर्नु अगाडि नै पहाडको कतिपय नेता भनाउँदोहरूले पढ्छन् नै र हेर्छन् नै। तर कतिजना भाइहरूलाई त्यो कुरो पढेर बुझेर पनि एउटा अबुझक र ज्ञानी भएर पनि अज्ञानी भएको जस्तो चाहिँ मलाई भान भयो। र विशेष हाम्रो जिएनएलएफको एउटा भाइ है, जो ज्ञानी, जसले पढेको हेरेर पनि बुझेर पनि एउटा अज्ञानताको रूपमा है कुनै पनि एउटा पार्टीको छविलाई बिगार्ने कार्य र विशेष हाम्रो एडवर्डज्यू, आइजे प्रमुख एडवर्डज्यूलाई ज्यादै औँलाउने काम उहाँले गर्नुभएको छ है। र यो त मलाई उचित लागेन र आज भाइलाई मैले केही रिप्लाई दिनु नै पर्छ भन्ने सोचेँ। र कसैलाई कसैको असल छविलाई बिगार्नु उचित होइन र कसैमाथि एउटा झुटो लान्छना लगाउनु यो राम्रो कुरो होइन। किनभने जब उनीहरू सल्लाह बसे पश्चात जिटिए 3 कसले भन्यो? जिटिए 3 त हाम्रै मान्छेले भन्दैछ, तपाईँहरूले भन्नुहुँदैछ। जिटिए 3 को कुरो कसरी आउँदैछ अहिले? आज राजीनामा दिए भनेर कराउने कस्तो प्रकारको कराउने दिनुपर्छ भन्ने जोड जबरजस्ती किन हुँदैछ? सिधा हिसाबले हो भने सेन्ट्रलमा पनि बीजेपी सरकार छ, स्टेटमा पनि बीजेपी सरकार छ र पहाडमा पनि बीजेपी नै छ। र जिटिए 3 न 4 न 5 त्रिपक्ष वार्ता बसेर सिधा यो जिटिए खारिज गरिदिनुपर्छ भनेर भन्नुहोस्। तपाईँहरू घटक दल हुनुहुन्छ, कलकत्तामा गएर चिफ मिनिस्टरज्यूलाई भन्नुहोस् जिटिए हामीलाई काम लागेन, जिटिए हामीलाई काम लाग्दैन र यो जिटिए रद्द गरिदिनुहोस् भनेर कलकत्तामा गएर कराउनुहोस् तपाईँहरू। आज सिधा कुरो हो त, तपाईँहरू सबै घटक दलहरू हुनुहुन्छ, चार चारवटा पाँच पाँचवटा घटक दलहरू हुनुहुन्छ र जिटिए खारिजपट्टि किन जानुहुन्न र यहाँनिर सभासदहरूलाई लान्छना लगाउने काम गर्नुहुँदैछ तपाईँहरूले। हेर्नुहोस्, कानुनभन्दा ठुलो तपाईँहरू होइन। जबसम्म कानुनले दोषी ठहराउँदैन र चोर देख्दा देख्दै पनि, चोर हुँदा हुँदै पनि कानुनले जब चोर साबित गर्दैन भने उसलाई चोर भन्नु मिल्दैन। हेर्नुहोस्, भ्रष्टाचारी छ, हामी मान्छौँ, हामी भ्रष्टाचारको खिलाफमा छौँ, तर सरकारलाई पनि थाहा छ यो कुरो, भ्रष्टाचार कसले गरेको छ, त्यो भ्रष्टाचारीलाई सजाय दिलाउनु, सजाय दिने कार्य सरकारको हो। हेर्नुहोस्, जबसम्म सरकारले भ्रष्टाचारी घोषणा गर्दैन तबसम्म हामीले भ्रष्टाचारी भन्नु मिल्दैन। यो कुरो याद राख्नुहोस्। र तपाईँलाई म अर्को कुरो भन्छु, पहाडको शिक्षित भाइ बहिनीलाई उचाल्ने कार्य नगरिदिनुहोस्। अब ढुङ्गा मुढाको जमाना गयो। हामी सम्पूर्ण गोर्खाली दाजुभाइ एक भएर आज हामी एउटा राम्रो व्यवस्थाको रूपमा जानुपर्ने कि यहाँनिर झगडा उत्पन्न गर्नुपर्ने। हेर्नुहोस्, तपाईँहरूले सिधा झगडा उत्पन्न गर्ने कार्य गर्नुहुँदैछ।
सिधा सादा सोझा भाइ बहिनी अर्काको छोराछोरीलाई उचाल्ने कार्य गर्नु हुँदैछ। यो कुरो बन्द गर्नुहोस्। हेर्नुहोस्, जति फेसबुकमा लेख्नु, जति फेसबुकमा लेखेर बोल्नु जति सजिलो छ, सडकमा खुकुरी निकालेर उत्रिनु त्यति सजिलो छैन हजुरहरू हो। हामी चाहिँ उत्रेको, हामी जातिको लागि मर्छौँ, माटोको लागि मर्छौँ। किनभने म सिधा भन्छु, जातिभन्दा ठुलो मेरो जीवन होइन, गोर्खाल्यान्ड भन्दाखेरि मेरो जीवन ठुलो होइन। म त्यत्तिकै जाति प्रेमी हो भने म मुद्दा प्रेमी पनि हो। हेर्नुहोस्, मैले लडाइँ देखिसकेको छ, तपाईँले देख्नु भएको छ के भाइ? ज्यादा क्याडरहरूलाई दोषाउने कार्य नगर्नुहोस्। म पनि एउटा आइजिएफको क्याडर हो। आज तपाईँहरूले जान्नु भएको छ पहाडमा सर्वप्रथम गद्दार गर्ने को? आज हाम्रो माग किन 40 वर्ष ब्याक भएर गयो, यसको दायी को तपाईँलाई थाहा छ? आज तपाईँहरू डुवर्समा गएर जनसभा गर्नु सक्नुहुन्छ? के 86 सालमा 1200 जना शहीद कसरी भए 86 सालमा? यो त प्रशासनले दिएको रिपोर्ट मुताबिक मात्रै 1200 शहीद भएको थियो। तर झोडामा गाडेको, जङ्गलमा गाडेको, चियाको बुट्टा मुनि गाडेको, खोल्सामा गाडेको हिसाबले हो भने कति शहीद भएको छ तपाईँहरूलाई थाहा छ? तपाईँ कुरा गर्नुहुन्छ, तर के त्यो शहीदहरू डिजेसीको निम्ति शहीद भएको थिए त? आज गोर्खाल्यान्डको लोभ देखाएर, गोर्खाल्यान्डको प्रलोभन देखाएर घर बिल्लीबाट गर्नुभयो। जीएनएलएफ पार्टीले घर बिल्लीबाट गरेको छ, धेरै शहीद भएको छ पहाडमा। त्यो शहीद परिवारमा मेरो परिवार पनि एउटा हो। आज मेरो परिवार पनि कसै उत्तरतिर, कसै दक्षिणतिर, कसै पश्चिमतिर। भाइले आन्दोलन हतियारको कुरा गर्नुहुन्छ, आलुको कुरा गर्नुहुन्छ, के के को कुरा गर्नुहुन्छ। भाइ, हामीले पनि राम्रो देखेको छौँ। 88 सालदेखि खेलाएर आएको कुरो हामीले पनि माटो र जातिको निम्ति। भाइ, ज्यादा ख्याङख्याङ नगर्नुहोस् तपाईँहरूले। आज राम्रो दिन आयो राम्रो दिन आउँदैछ भन्नु हुँदैछ तपाईँहरूले। कुन चाहिँ राम्रो दिन आउँदैछ? के दिनेवाला छ तपाईँहरूलाई थाहा छ? दिनेवाला भारत सरकारले पहिल्यै थियो, अझै पनि छ। दिने चाहिँ के? तपाईँहरू भन्नुहुन्छ सिक्स सिड्युल, एउटाले भन्छ बेस्ट अफ the best, एउटाले भन्छ सिक्किम बिलायो, एउटाले भन्छ युटी, एउटाले भन्छ पिपिएस, एउटाले भन्छ 11 जात गोष्ठी। दिने चाहिँ के लु भन्नुहोस् त? ल्याउने चाहिँ के? कुन चाहिँ खिचडी चाहिँ पाक्दैछ? यसरी जनतालाई यो दिन्छ त्यो दिन्छ, बेस्ट अफ the best आउँदैछ। दुई गुल भइरहेछ तपाईँहरू सिक्स सिड्युल खोज्ने। दुई दुईजनाले सिक्स सिड्युल, एउटा सुभाषवादी अरे। आज हाम्रो पहाडको समस्या 40 वर्ष ब्याक भएर जानुमा जीएनएलएफ पार्टीको ठुलो हात छ, यो म किट्टान गरेर भन्नु सक्छु। यदि त्यो समय 1988 सालको एकर्डमा घिसिङ साहबले अब चाहिँ म गोर्खाल्यान्डलाई डिजर्भ गर्छु र यो काउन्सिलमा हस्ताक्षर गर्छु भनेर नगरेको भए यति बेला हामी कहाँ पुगिसक्ने थियौँ। आज त्यो कामले सुभाष घिसिङको गल्तीले गर्दाखेरि आफ्नो व्यवस्थादेखि हामी 40 वर्ष ब्याक हुनु पर्यो। यसको दायी चाहिँ को हो? के काउन्सिल थाप्ने चाहिँ विमल गुरुङ हो, राजु विष्ट हो, अनित थापा हो काउन्सिल थाप्ने, कि भानु लामा हो काउन्सिल थाप्ने? काउन्सिल थाप्ने त सुभाष घिसिङ हो त। त्यो मात्रै भएन, 1988 साल अगाडि माल मलेटी, इस्लामपुर चोपडा तराई डुवर्स हाम्रो थियो कि थिएन? जब 86 सालको आन्दोलनमा के तराई डुवर्सको दाजुभाइ दिदीबहिनी हाम्रो गोर्खाल्यान्डको आवाजमाथि, गोर्खाल्यान्डप्रति के समर्पित थिएन? उहाँहरूको योगदान थिएन? त्यति साह्रो स्वार्थपनाले आफ्नो भूभाग चुडाएर अलग्गै पहाड बनाउनुमा कसको हात छ? अझै एडवर्डको हात छ? पहिला आफ्नो आङमा भैँसी जुम्रा भैँसी हिँडे जुम्रा हिँडेको देख्नु भाइ।
आफ्नो आङमा तपाईँहरूले भैँसी हिँडेको देख्दैन, अर्काको आङमा जुम्रा हिँडेको देख्नुहुन्छ। र एउटा इमान्दार व्यक्तिमाथि कहिले पनि लालछना लगाउने काम नगर्नुहोस्। अजय एडवर्ड कसैको बुथ खर्चमा चल्ने, गाडी भाडामा, कसैको गाडी भाडामा चल्ने आइजिएफ पार्टी होइन। कसैले मञ्चमा फाइनेन्स गरेकोमा गएर भाषण गर्ने व्यक्ति होइन अजय एडवर्ड, यो बुझिराख्नुहोस्। आज तपाईँहरू कुन हिसाबले चलिरहनु भएको छ? एउटा भएको रेजिस्ट्रेसन भएको पार्टी तपाईँहरू रेजिस्ट्रेसन धरी त उडाइ पठाउनु भयो, त्यसको लागि के पहल चल्दैछ तपाईँहरूको? आज तपाईँहरू मिडियामा आएर ठुल्ठुलो कुरा गर्नुहुन्छ र एउटा सचेत भाइ बहिनीलाई एउटा सही मार्गदर्शक दिने बेलामा तपाईँहरूले अझै लडाइँतिर धकेल्नु हुँदैछ। यो कुरो चाहिँ सहन गरिँदैन र आइजिएफ पार्टीलाई कुनै अवस्थामा पनि तपाईँहरूले आइजिएफको जो हाम्रो जो सोच छ, हाम्रो जो विचार छ, यो विचारलाई चाहिँ कसैले पनि नधमिलाइदिनुहोस् भन्दै हजुरहरूसँग बिदा लिन्छु। र गोर्खाल्यान्ड मेरो छातीमा पनि छ, मेरो जाति, मेरो गोर्खाल्यान्ड र जहिले पनि म छातीमा बोकेर हिँड्छु। गोर्खाल्यान्ड शब्द सुभाष घिसिङज्यूको एउटा छाती आत्माबाट निक्लिएको शब्द हो भने जिएनएलएफले त्यो शब्दलाई कहाँ पुर्याएको छ हामीलाई राम्रो थाहा छ। र अझै पनि फेरि हजुरहरूसँग भेट गर्छु भन्दै हजुरसँग बिदा लिएँ।